माननीय सभामुख महोदय, कर्णाली प्रदेशका प्रदेश प्रमुखज्यूले यस गरिमामय प्रदेश सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्न चाहन्छु। माननीय सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रमले कर्णालीको कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार, ऊर्जा, वन तथा सुशासनका विषयलाई समेटेको छ। कर्णालीको समृद्धि र नागरिकको जीवनस्तर उकास्ने लक्ष्यका साथ ल्याइएको यो नीति तथा कार्यक्रम सकारात्मक सोच बोकेको दस्तावेज हो भन्ने मेरो बुझाइ छ। तर नीति राम्रो भएर मात्र पुग्दैन, त्यसको प्रभावकारी कार्यान्वयन अझ महत्त्वपूर्ण हुन्छ, जो हामीले हरेक वर्ष कार्यान्वयन गर्न नसक्दा धेरै प्रश्नहरूको सामना गरिरहेका छौँ। कर्णालीका नागरिक बेरोजगारी, गरिबी, स्वास्थ्य सेवाको अभाव र कमजोर पूर्वाधारको समस्यासँग सङ्घर्ष गरिरहेको कुरा मैले दोहोऱ्याइरहन परेन। सरकारले कृषि क्षेत्रलाई आत्मनिर्भर र व्यावसायिक बनाउने नीति लिएको छ, यो स्वागतयोग्य छ। ब्याज अनुदान, माटो परीक्षण, प्राङ्गारिक खेती, स्याउ तथा उच्च मूल्यका बाली प्रवर्धनका कार्यक्रमहरू सकारात्मक छन्। तर किसानले आज पनि मल, बिउ, बजार र मूल्यको समस्या भोगिरहेका छन्। कर्णालीका युवालाई कृषिमा आकर्षित गर्ने भनिएको छ, तर युवाले कृषि रोज्ने वातावरण सिर्जना गर्ने, उत्पादनको ग्यारेन्टी, बजारीकरण, प्रशोधन उद्योगको व्यवस्था गर्न आवश्यक छ। सभामुख महोदय, स्वास्थ्य क्षेत्रतर्फ प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने, विशेषज्ञ सेवा विस्तार गर्ने तथा जटिल रोगका बिरामीलाई सहयोग गर्ने नीति प्रशंसनीय छ। तर दुर्गम जिल्लाका नागरिक अझै सामान्य रोगका लागि प्रदेश राजधानी धाउन बाध्य छन्। दुर्गममा दक्ष जनशक्ति टिकाउनु चुनौती बनेको छ। डाक्टर, नर्स र स्वास्थ्यकर्मी दुर्गम क्षेत्रमा टिक्ने वातावरण नबनाएसम्म स्वास्थ्य सेवामा अपेक्षित सुधार आउँदैन। त्यस कारणका लागि सरकारले ठोस निर्णय लिई कार्यान्वयन गर्नुपर्दछ। सभामुख महोदय, शिक्षा क्षेत्रमा डिजिटल पूर्वाधार, शिक्षा क्षमता विकास, प्राविधिक शिक्षामा जोड दिनु सकारात्मक पक्ष हो। तर शिक्षित युवा बेरोजगार हुने र बजारमा दक्ष जनशक्तिको अभाव रहने विरोधाभास अन्त्य गर्न शिक्षा र रोजगारी बीचको सम्बन्धलाई मजबुत बनाउनु पर्दछ। हामीले प्रमाणपत्र होइन, सिप र उपलब्धिमुखी शिक्षा दिनुपर्ने आवश्यकता छ। विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षालाई प्रदेशको विकास आवश्यकतासँग जोड्नु पर्दछ। सभामुख महोदय, पूर्वाधार विकास कर्णालीको समृद्धिको आधार हो। सडक, पुल, खानेपानी, ऊर्जा तथा सञ्चारका कार्यक्रमहरू नीति तथा कार्यक्रममा समेटिएका छन्। तर विगतका अनुभवले देखाएको छ कि धेरै आयोजना वर्षौंदेखि अधुरा छन्। बजेट छरिने, योजना अधुरा रहने र लागत बढ्ने समस्या उस्तै छ। त्यसैले नयाँ आयोजना थप्नुभन्दा पुराना र अधुरा आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति बनाउन जरुरत छ। सभामुख महोदय, कर्णाली पर्यटनको अथाह सम्भावना बोकेको प्रदेश हो। रारासे, फोक्सुन्डो, सिजा सभ्यता, पञ्चकोशी तीर्थस्थल लगायत यहाँका धार्मिक तथा सांस्कृतिक सम्पदालाई आर्थिक समृद्धिको आधार बनाउन सकिन्छ। नीति तथा कार्यक्रममा कर्णाली पर्यटन दशक घोषणा गर्न रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, बन्जिङ जम्प जस्ता साहसिक पर्यटनलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न संसारको गन्तव्य नेपाल, नेपालको गन्तव्य कर्णाली अभियान लगायतका विषय उल्लेख हुन सकारात्मक छन्। तर पर्यटन प्रवर्धनका लागि सडक, हवाई सेवा, सञ्चार र आतिथ्य सेवाको गुणस्तर सुधार अपरिहार्य छ। केवल घोषणा गरेर पर्यटन आकर्षित गर्न सकिँदैन।
यसका लागि कर्णालीबाट अन्य जिल्लाहरूमा सहज हवाई पहुँच पुर्याउन अस्ति भर्खरै यही गरिमामय सदनले पारित गरेको सङ्कल्प प्रस्ताव पूर्ण रूपमा कार्यान्वयनका लागि सरकार लाग्नुपर्छ जस्तो लाग्छ मलाई सभामुख महोदय। सभामुख महोदय, सुशासन र वित्तीय अनुशासन आजको सबैभन्दा ठूलो आवश्यकता हो। शून्य बेरोजु अभियान, डिजिटल सेवा, प्रशासनिक सुधारका कार्यक्रमहरू स्वागतयोग्य छन्, तर भ्रष्टाचार, ढिलासुस्ती र अनियमितताको नियन्त्रणमा ठोस परिणाम देखिनुपर्छ। नागरिकले सरकारको मूल्याङ्कन निर्णय र आयोजनाका किताबबाट होइन, सेवा प्रवाहबाट गर्छन्। त्यसैले जनताले सहज, छिटो र पारदर्शी सेवा पाउने वातावरण बनाउनु पर्दछ। सभामुख महोदय, कर्णालीका नागरिकले अब सपना होइन, परिणाम खोजिरहेका छन्। नीति तथा कार्यक्रममा उल्लेखित योजनाहरू कार्यान्वयन भए कर्णालीको विकासमा नयाँ आधार तयार हुनेछ, तर कार्यान्वयन कमजोर भयो भने यो पनि विगतका दस्तावेज जस्तै सीमित हुनेछ। त्यसैले सरकारलाई म आग्रह गर्न चाहन्छु, नीतिभन्दा कार्यान्वयनमा जोड दिउँ, घोषणाभन्दा उपलब्धिमा केन्द्रित बनाऊँ र कर्णालीवासीको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने गरी काम गरौँ। प्रस्तुत नीति तथा कार्यक्रममाथि अझ प्रभावकारी, परिणाममुखी र जनमुखी बनाउँदै कार्यान्वयन गरोस् सरकारले भन्न चाहन्छु सभामुख महोदय। अन्त्यमा सभामुख महोदय, यही जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको रोस्टममा उभिएर दिनुभएको अभिव्यक्तिले देश र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको शिर झुकाएको छ। एउटा सार्वभौम, स्वतन्त्र र स्वाधीन राष्ट्रको कार्यकारी प्रमुखले संसदको गरिमामय रोस्टममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने आशयको गैर जिम्मेवारीपूर्ण व्यक्त दिनु स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, देशको प्रधानमन्त्रीबाटै आउने यस्ता राष्ट्रिय हित विपरीतका अभिव्यक्तिले नेपाल भारत सीमा विवादमा नेपालको बलियो र न्यायोचित दाबीलाई अन्तर्राष्ट्रिय मञ्चमा कमजोर बनाएको छ। सभामुख महोदय, प्रधानमन्त्रीको यो अभिव्यक्तिले हाम्रो कूटनीतिक मर्यादा र सार्वभौम पहिचानमाथि गम्भीर धक्का पुर्याएको छ। राष्ट्रियता र भूगोलको जस्तो संवेदनशील विषयमा हलुका टिप्पणी गर्ने छुट कसैलाई पनि छैन सभामुख महोदय। त्यसैले यस गरिमामय सदन मार्फत प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा दिनुभएको यो उक्त विवादास्पद अभिव्यक्तिको खण्डन गरी यस राष्ट्रका सामु माफी मागेर नेपालको भूमि रक्षाका लागि राज्यको आधिकारिक र स्पष्ट दृष्टिकोण सार्वजनिक गर्न माग गर्दछु। सभामुख महोदय, यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।